एउटा सहमति अन्डरस्ट्यान्डिङ बेन्चमा गरेर बहस सुरु गर्ने प्रक्रिया चाहिँ गर्नु पर्यो। तपाईँले अहिले जति पनि ठुल्ठुला भएका अलिकति उसको मिडियाहरू पछि लागेका अथवा वकिलहरू पछि लागेका मुद्दाहरूमा देख्नुहुन्छ भने त्यो समय चाहिँ वकिलको कारणले गर्दा धेरै लामो समय भएकोले त्यो चाहिँ ढिलो चाहिँ फेरि अदालतलाई दोष लाउने यो चाहिँ प्रवृत्ति ठिक छैन। यो राज्यको एउटा मुटु हो नि, अदालत सिद्धियो भने त राज्यको कुनै पनि अङ्ग बाँकी रहँदैन। त्यसकारण राज्यको मुटुलाई चाहिँ हल्लाउने काम भइरहेछ। यो मुटुलाई हल्लाउने काम कसैले पनि नगरोस्, उसलाई चाहिँ स्वचालित रूपमा चल्न दियोस्। त्यसकारण एकजना वकिलले हुने भने एकजना पठाउनुपर्छ, किन तेह्र तेह्रजना पठाएर समय नाप्ने? यो चाहिँ के भन्दाखेरि दबाब हो, राज्यको दबाब हो, राज्यको यो चाहिँ एउटा दम्ब हो क्या, यो चाहिँ दम्बको रूपमा देख्छु।
15 सेकेन्ड। यो तपाईँ आफै अब कानुन व्यवसायी हुनुहुन्छ होइन, अहिलेसम्म पब्लिक दुईवटा कन्फ्युजनमा छन्, एक धार छ, कतिले बोलेको छन्, कतिले के भन्छन्, आफ्ना धार पक्रिने बेला छन्। रबि लामिछाने सहकारी ठग हुन्, कति पब्लिकले उनलाई सहकारी ठगको कुरा लगाइसक्यो, कतिजनाले अझै उनले सहकारी ठगेका छैनन्, उनी ओलीबाट अथवा काङ्ग्रेसीजनहरूबाट चाहिँ शिकार बनेका छन् भनेर भन्नुहुन्छ। तपाईँ कानुन व्यवसायीको हिसाबले विश्लेषणात्मकै सही अहिलेसम्म हेर्दाखेरि
होइन, मैले त बोल्दाखेरि स्वतन्त्र रूपमा बोल्नुपर्छ, म कुनै पार्टीको रूपमा बोल्ने होइन।
स्वतन्त्र रूपमा हेर्दाखेरि
हेर्नु, त्यसकारण मैले बोल्दा के हुन्छ भने, सुन्नुहोस्, मैले बोल्दा के देखिन्छ भने आम पब्लिकको कुराहरू कानुनी रूपमा संवैधानिक रूपमा विश्लेषण गरेर बोल्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
उनका त्रुटि छन् छैनन्?
त्यसकारण यो के छ भन्दाखेरि उनले जहाँ जहाँबाट त्यो सहकारीको कुराहरू लिएका छन् त्यहाँ त्यहाँ लानु त स्वाभाविक हो राज्यले, होइन, त्यो लान्छ नै। त्यसमा जाहेरी पनि आएको छ, अभियोग लानु स्वाभाविकै हो। तर यो जाहेरीहरू चाहिँ के छ भन्दाखेरि लम्ब्याउने, होइन, लम्ब्याउने कुराहरू र मुद्दामा एउटा मुद्दामा अर्को मुद्दा जोडेर मुद्दालाई चाहिँ एकदम ठुलो बनाउने, होइन, यो चाहिँ के छ भन्दा राज्यले दम्मै देखाएको, यो पनि यसमा पनि। त्यसकारण राज्यले पनि लाउनै पर्ने मात्रै मुद्दा लगा न, ठिक छ, कसैमाथि मुद्दा लाग्ला, भोलि कोही बाहिर बसेका मान्छेहरू पनि लाग्न सक्ला, भोलि के भने राज्यमा बसेका मान्छेहरू अहिले सत्ताबाट बाहिर हुँदा तिनीहरूलाई पनि लाग्न सक्ला। तर कानुनको हामीले उचित प्रयोग गर्नु पऱ्यो। कानुनलाई चाहिँ बढी रूपमा प्रयोग गरियो भने त्यो परिणाम त भोलि उहाँहरूलाई पनि आउँछ। त्यसकारण यो कानुनको उचित प्रयोग चाहिँ भएको देख्दिनँ। अनुसन्धानको प्रक्रिया उहाँले लिएको नलिएको कुरा त अदालतले ठहराइहालेको छ। अब धरौटी पनि खोलेको अवस्था छ। अब के कति हो भन्ने कुरा भोलि त्यो चाहिँ सफाइ दिने अथवा नदिने भन्ने विषय छ। त्यसकारण अहिले हामीले के भन्नुपर्छ भने राज्यले चाहिँ अलिकति दम्ब चाहिँ देखाएको छ। यो दम्ब देखाउनुको कारण चाहिँ के भने एक पार्टीले अर्को पार्टीलाई सिद्ध्याउने एउटा चाहिँ पार्टीभित्रको खेल चाहिँ धेरै पहिलेदेखि नै चलिआएको छ, त्यही अन्तर्गतकै यो पनि एउटा चाहिँ खेल नै हो भन्नुपर्छ। ठुलो पार्टीले सानोलाई सिद्ध्याउने अथवा ठुलोले सानोलाई सिद्ध्याउन सकेन भने दुई तिनवटा मिलेर एउटालाई सिद्ध्याउने, यस्तो किसिमको चाहिँ यो कहिले गठबन्धन गर्ने, कहिले दुई तिहाई गर्ने, कहिले सिङ्गल लड्ने भन्नुको मतलब चाहिँ के भने तपाईँ कुस्ती खेल्दा एक्लै सकेन भने साथी बोलाउँछ नि, त्यस्तै हो। यो चाहिँ कुस्ती नै खेले हो राज्यले, अरू ठुलो पार्टीले सानोलाई कुस्ती नै खेले हो। तर के हो, आफ्नो विचार, आफ्नो कार्यक्रम होइन, आफूले गर्न सक्ने कामको आधारमा पो जनताहरूले विश्वास गर्ने हो त। कसैले चाहिँ सबै शक्ति प्रयोग गरेर मलाई नै ठिक भन्न खोज्दाखेरि के हुन्छ, त्यो दुर्घटना पर्छ। त्यो दुर्घटना पर्ने अवस्था छ है एकदम। मैले भन्नुपर्दा यो चाहिँ राज्यको एकदम चरम चाहिँ रूपमा शक्ति प्रयोग गर्नु भनेको यो चाहिँ चरम दुर्घटनाको अवस्था, यति भन्छु मैले।
नेपालीले 3 करोड नेपालीले भनेको कि प्रमाण दे,
गरे उता जानु पऱ्यो, उतातिर खेल नि त।
दिए प्रमाण दिए भन्दा प्रमाण किन दिँदैन?
प्रमाण दिएदेखि त भइगयो नि, थुनिन्छु म, सजाय गर्छु, आएको बेलामा भनिरहेको छ रविले भनिरहेको दियोस् नि।
प्रमाण भनिरहेको छ, किन प्रमाण दिँदैन? प्रमाण दियोस् न, प्रमाण दियोस्। कानुनमा लागे उसले दियोस् त होइन
एउटा चाहिँ तपाईँको कान्तिपुर मिडियाले तिरकटो बनाएर 50औं पल्ट किर्ते खाता कतिसम्म जानेको कान्तिपुरको कैलाश सिरोहियाले यो खातालाई यो देशबाट निकाल्नुपर्छ।
गरेछ।
यो मधेसी हो, हेर्नु, यो देशबाट यसलाई पुरा आम नेपाली मिलेर यो कान्तिपुर घेर्न अहिले आजै गएर घेरेको कान्तिपुर।
यो उसलाई केपी ओलीलाई पनि
तपाईँको यो कान्तिपुर भनेको हाम्रो देश पुर्लुम्म डुबाउन आएको।
कान्तिपुर त सत्यमा त्यो समाचार मात्रै लेख्छु भन्छ त।
समाचार मात्रै लेखिन्छ कि तपाईँको के के गरिछ त्यो भित्र हेर्नुहोस्, उसले गरे व्यवहार हेर्नुहोस्। अहिले यो रविलाई दुःख दिने षड्यन्त्र गर्छ, यी नेताहरूलाई घुस खुवाउने त्यही कैलाश सिरोहिया
त्यसो भए पुराना पार्टीहरूप्रति तपाईँको आशा भरोसा छैन होला।
छैन, छैन।
छैन, हाम्रो त छैन, छैन।
पुरानो पार्टी भनेको त
हाम्रो पुरानो पार्टी भनेको छँदै छैन। मेरो।
सुन्नु न, यो देशको सबैभन्दा उच्च स्तरीय ठग भ्रष्टाचारको चाङमा बसेको केपी ओली। काङ्ग्रेसले बढी चला।
कसरी कुन कुन काण्डमा हुनुहुन्छ तपाईँलाई, कुन कुन काण्डमा हुनुहुन्छ जस्तो लाग्छ?
यो काण्ड व्हाइट बडी
क्वेसन
प्रमाण ल्याऊ भन्नुहुन्छ उहाँहरूले त, प्रमाण ल्याए जेल जान तयार छु भन्नुहुन्छ नि उहाँहरूले त, यतिकै हावातारमा भनेर हुँदैन भन्नु।
जस्तो लाग्छ।
प्रमाण हेर्नुहोस्, सही तरिकाले प्रमाण खोज्ने हो भने आज प्रमाण झुट छ उनीहरूको, उनीहरूले भ्रष्टाचार गरेकै छ।
बालेनको कुरा
हामी जस्तो अनपढले त के सक्छौँ र तपाईँहरू जस्तै बुद्धिजीवी पत्रकार यस्तै तपाईँहरूले नै खोज्ने हो, हामीले त सक्दैनौँ।
बालेन
तपाईँहरूले खोजेर तपाईँले गर्ने हो प्रमाण।
हेर्नु, प्रमाण चाहिँ छ, उनीहरूले खाएका हुन्, घुसिया हुन्, तस्करी हुन्, दुई नम्बरी हुन्।
खाएका हुन् उनीहरूले, उनीहरू घुसिया हुन्, तस्करी हुन्।
यो देश आज यो अवस्थामा पुर्याउनेमा यो दुईटा पार्टीको ठुलो खेल छ अनि प्लस माओवादी।
उनी नै हो यो।
अब गगन थापा पनि भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेता हुन्। तपाईँ त काठमाडौँ
पहिला हेरेका हुन्,
यस्तो
4बाटै।
अब हेरिँदैन।
सोध्ने होइन,
पहिला हेरेका हुन्, अब हेरिँदैन।
यस्तो अब सुरुमा
अब त्यसलाई कसैले मान्दैन, मान्दैन।
यस्तो सोध्ने होइन।
गगन आउँदाखेरि सबैले हाई हाई गरे पनि हो, राम्रो ओभर र दुई दुईपल्ट तिन तिनपल्ट भोट दिए पनि हो मेरै हातले पनि होइन।
तपाईँलाई यति कुरा थाहा छ, कसरी केमा हेर्नुहुन्छ समाचार, कतिको सुन्नुहुन्छ
मैले गगन राम्रो छ युवा नेता भनी मेरो त घरैमा जान्थ्यो होइन।
बुढापन गगनमा के फरक भयो बिना प्रमाण बोक्ने भन्ने पनि क्या
पोहोरको चुनावमा नि गएकै हो, यो गए चुनावमा पनि घरमै जाने, यहीँ चाबेल क्षेत्र नम्बर 4 हो है।
एउटा सिधा बुढालाई के भन्नु?
अब बुवा भन्दै हात जोड्दै जान्थ्यो, दिया पनि हो ल मर भनेर गए चुनावदेखिबाट यसलाई भोट दिनु हुँदैन। यो जस्तो थर्ड क्लास मान्छे युवा भइकन नि बाबु त्यति निच भएर, त्यति उच्च स्तरीयको मान्छेले त्यति निच भएर गिर्ला भन्ने जस्तो हामीलाई लागेको थिएन।
म यता फर्काउँछु।
84मा नि आउनुहुन्छ होला नि भोट माग्न।
अब आउला जे गर्ला,
चौरासीमा आउँदाखेरि अनि खान्छन्, लोको खान्छन्, लठले हानेर मार्ने हो साला खानेहरूलाई। के को ज्ञान
तपाईँलाई त रिस उठिरहेछ त आमा, कस्तो
अब 84मा आउला या भोट माग्न आउला।
यिनीहरूलाई चौरासीमा आउलान्, आउँछन् नि चौरासीमा आउँछन्।
तपाईँको त खुन उम्लिरहेछ त आमा भन्नु न।
रविलाई कति दुःख दिए यिनीहरूले, यिनीहरूलाई
आमा किन गगन थापाको नाम लिँदा रिसाउनुहुन्छ?
रिस उठ्छ मलाई। गगनेको रिस, गगनेलाई
हामीले भोट दिया हो नि नानी,
अहिले सोध नानी,
त भेट्न पाए झापड हान्नु
तिन तिनपल्ट भोट दिए, तिन
सही सोध।
अगाडि
बुवा सुन्नु न,
तिनपल्ट भोट दिँदाखेरि
भेट्न पाए त्यसलाई त्यत्रो
सुन्नु न,
आज
भोट दिँदाखेरि त्यत्रो दुःख
तपाईँले।
हामीहरूको अवस्था, हाम्रा भविष्यका नाति नातिना छोराहरूको भविष्य नि तहस नहस यसले त बनाउला।
दिएको त्यसलाई।
यो त हाम्रो 4 नम्बर क्षेत्रको त युवा नेता हो।
कहाँ किर्तिपुरमा उहाँ मजाले काङ्ग्रेसलाई जितायो भने 3-4 लाख रुपियाँ कमाउन सकिन्छ
किर्तिपुरमा ए गरौँ, किर्तिपुरमा दुनियाँलाई गरेर त्यहाँ
अब काङ्ग्रेसलाई जितायो भने महिना
यताउति भन्ने युवा नेतालाई तपाईँ यस्तो सोध्ने
त्यसलाई त्यो बाख्रा, त्यो बाख्रा चोर, बाख्रा
30,000 दिन्छु पनि भनौँ नि, महिना 30,000 दिन्छु रे।
यसलाई भन्छ मिडिया केटाहरू।
अब सबैलाई मलाई प्रधानमन्त्री बना भनेर कुर्लिया पनि देखिन्छ कतै मिडियामा।
त्यसो भए रवि लामिछाने सहकारी ठगीमा संलग्न हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
कुर्लिया देखिन्छ त बाख्रा चोर। लाग्दैन हामीलाई त, लाग्दैन,
जस्तो होइन, 1 2 3 1 रुपियाँ कसैको चुना दाम रवि लामिछानेको मुखमा परेको छैन।
छैन छैन छैन।
र रवि लामिछानेले आफ्नो सम्पत्ति गुमाएको छ। उसको जन्म भक्तपुर, हेर्नुहोस्, जन्म घरदेखि आजसम्मको कुरो इतिहास थाहा छ है। उस बच्चैदेखि सानैदेखि कसैको नराम्रो भन्ने कुरो उसले गर्न जानेन र आज नराम्रो गर्न जाने मान्छेलाई यति अपराध गरे, यी अपराधी, यी यस्ता गद्दारहरूले कति गरे।
सब थाहा छ इतिहास। सानैदेखि चिन्नुहुन्छ रवि लामिछानेलाई भनेर सोध न।
तपाईँ रविका छिमेकी हो?
हो छिमेकी, छिमेकी होइन,
छिमेकी भन्नाले हाम्रो मैजुबाल, उसको शान्तिनगर।
कहिलेदेखि चिन्नुहुन्छ?
कहिलेदेखि चिन्नुहुन्छ? पहिलेदेखि हो?
छिमेकी त्यो छिमेकी जस्तै।
हामी पहिल्यैदेखि चिन्छौँ मान्छे त।
कति वर्ष भयो?
अब त्यसो भए रवि मात्रै यो देशका आशा भरोसाका केन्द्रमा
आशा भरोसा,
अहिलेका
तपाईँको आशा।
अहिलेको युवाहरूलाई आशा भरोसा।
युवाहरू रवि मात्रैले त देश बन्दैन बाबु। आशा भरोसा तपाईँहरू जस्तै युवाहरू, पत्रकारले चाहिँ राजनीति गर्न नहुने होइन, तर सही र इमान्दार तरिकाले काम गर्यो भने अबका युगका केटाहरू टक्क पढे लेखेका यौन केटाहरू भने हाम्रो देश बन्छ।
अदालत पत्नीको एउटा सोधिदिउँ, पोखराले दियो या दिएन भन्ने कुराहरू उनीहरूको इमोसनल कुरा सोध्ने हो कि
5 वर्षमा त तपाईँको कायापलट हुन्छ देशमा।
अहिले
तर रवि राजनीतिमा आएको 2 वर्ष मात्र भयो, उहाँको मात्रै काण्ड किन आउँछ? कहिले पासपोर्ट काण्ड, कहिले सहकारी काण्ड, कहिले केही काण्ड आउँछ।
यसो बाबु, अपराधीहरूले के गर्छ भने तपाईँको भगवान् विष्णुले के भन्नुभएको थियो अरे भनेदेखि सुँगुरको रूप लिनुभयो भगवान्ले, यथा यथा सबैलाई थाहा छ, तर त्यो सुँगुरहरूलाई तिमीहरूलाई म स्वर्ग लान्छु भन्दाखेरि गुखानी हुँदैन, हामी जाँदैनौँ, जान्न भनेर चाहिँ विष्णु
भन्दाखेरि गु खान पाइँदैन, म जान्न भनेर भन्थ्यो अरे, त्यस्तै
केले अहिले सोध न।
भगवान्लाई जवाब दिए जस्तै रवि लामिछाने भनेको विष्णु भगवान् सरको अवतार हो, विष्णु रूप।
त्यही हो यो केपीहरू
यो चाहिँ
यी भनेका सबै सुँगुर, त्यस कारणले
सुँगुर गु खाने।
सुँगुरै हुन् त?
गुखानी सुँगुरै हुन्, सुँगुरै हुन्, जहाँ लानुपर्छ जाने छाती खोलेर जाने पौडेर लैजाऊ सुँगुरै
हो, ए सुँगुरैहरू भनिदिनु भयो आज।
हस्,
भनिदिनु
तपाईँले के गर्न खोजेर पनि अवसर नपाएको रिस पोखिराख्नु भएको हो कि?
सोध्नु भनेको त्यही
होइन।
होइन होइन, हामीलाई यही
भएर भयो भयो
हामीले के गर्ने, मेरो छोरालाई
रविकै
कति मिनट भयो?
नातिलाई भविष्य राम्रो होस्,
7 मिनट 8 मिनट भइसक्यो।
भविष्य राम्रो होस्, सबैको छिमेकीहरूलाई राम्रो होस्, पढे लेखाले नपाउने यी अब मर्न पिर्ती, अब आर्थिक घाट जाने बेला भएकालाई चाहिँ किन चाहियो भने यो राष्ट्रिय यो राजनीति
म त के गर्ने मैले गरिसकेँ। सुन्नुहोस्, बेरोजगारीलाई रोजगारी होस्, स्वदेशमै काम पाइयोस्, विदेश जान कसैका बाबुआमालाई रुवाएर, कसैका बाबुआमाले चाहिँ मलामीसहित नभएर एउटा छोरो छैन भनेर एक्लो लास पशुपतिमा, हामी त नजिकै
जान नपरोस्।
पेजमा के हुन्छ केटाहरूको?
पशुपति, एउटा ऊ मान्छे लास कुरेर बसिरहेको छ, हेर्नुहोस्, अर्को सिङ्गो लास एउटा मात्रै छ, मलामी छैन।
अफ गरिदिएँ मैले।
यो अवस्था देशको बनाएका यिनै नेताहरूले हुन्। त्यस कारणले यो देशमा, यही देशको माटोमा, यही भूमिमा, यस आफ्नै परिवारमा गर्ने विभिन्न थरी निस्किएको छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ छोडपत्र गर्ने, विदेश गएर खाडीमा गएर लोग्ने दुःख गर्ने, यहाँ स्वास्नी पहिले जाने, यो केले भएको भन्दाखेरि श्रीमतीसँग छुट्टिएर बस्छ।
भएन नि यहाँ।
अब जसरी कास्कीबाट आदेश आयो रविलाई धरौटीमा छोड्ने, त्यसले रविलाई ठिक गरे जस्तो लाग्छ तपाईँलाई त्यो आदेश?
हामीलाई त बहुत ठिक गर्यो, केटो न्यायाधीश पर्यो होइन, घुसिया कहीँ केही घुस आएको युवक केटो, त्यस्ता युवक न्यायाधीश हुने भने यहाँ पनि हिजै छोड्छ, यहाँ कुरै नगरौँ अझ।
यहाँ न्यायाधीश
त्यस्तै युवक नेता के अरे न्यायाधीशहरू बस्नुपर्छ। तपाईँहरूको पढे लेखा मान्छे कति बेर यी बुढा केही निक्लेका बुढा हिँड्न नसक्ने, काठ यहाँ ल्याएरबाट बल्ल बल्ल भर्याङ उक्लिने न्यायाधीश भएर के काम बाबु?
बन्द गर बाबु।
यिनलाई हटाएर सबै न्यायाधीश पनि न्यायालय पनि सफा हुनुपर्छ क्या।
न्यायाधीश बन्थ्यो भर्खरको केटाहरू न्यायाधीश हुनु पर्यो।
अब
हामीलाई त त्यो न्यायाधीशले त राम्रो गरे हो, त्यो न्यायाधीश एकदम, त्यो न्यायाधीशलाई कहिल्यै दुःख नहोस्, राम्रो होस्, सधैँ सुख होस्, राम्रो होस्। त्यो न्यायाधीशलाई त म त यति आशीर्वाद दिए कि यति आशीर्वाद दिए भनी साध्य होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले? अब
अन्तिममा भनेको रबि कुनै हालतमा पनि निर्दोष हो।
निर्दोषी हो, निर्दोष हो।
यिनीहरूका चाहिँ मन्त्रीमण्डलको सहित चाहिँ तपाईँको चाहिँ पत्र ल्याएर यो प्रतिशोध साधिरहेका छन् है। यो एकदम अन्यायपूर्ण।
हुनुपर्छ, माइनेट गर्नुपर्छ, माग फारम भर्नुपर्छ, साथी 3-4 जना 5 जना राख्नुपर्छ, मलाई यति पैसा दिनु, म यो काम गर्छु भन्नुपर्छ। त्यत्तिकै पैसा खलक्क कसले दिन्छ?
मिलाएर के सब थोक मिलाएर कागज सागज मिलाएर भयो भन्ने कुरा गरेको कि यो भित्री रूपमा यस्तो भयो भन्ने।
केटा तपाईँलाई बैङ्कले दिन्छ त लु जानु त, त्यसरी कसरी दिँदो रहेछ मिलाएर जानु त, तपाईँ सहकारीमा कसरी दिँदो रहेछ? खुट्टा टेक्न दिन्छ? दिँदैन नि, तँलाई चिन्दिनँ भन्छ। त्यहाँ त्यसका त मापदण्ड छन् नि, मापदण्डमा पस्नुपर्छ। अनि त्यो पनि यो मापदण्डमा पसे पनि समितिको साथीले यसको धन सम्पत्ति कति छ, यो मान्छे कहाँबाट आएको हो, बा चोर छ कि बा फटा छ कि भनेर समितिको मान्छेले जाँच्छ त्यसलाई।
कति हल्लिएको यो बुढो यार।
भोलि ऋण तिर्न सक्छ सक्दैन, तिरेन भने कसरी असुली गर्ने भनेर जाँच्छ नि। के रविलाई त्यसरी जाँचिया छ त? सहकारीका मान्छेहरूले जाँचेका छन् त? जसले जसले पैसा त्यहाँ राखे, पैसा चोरले चोरेर खाने ठाउँमा राख, यहाँ राख्न हुन्छ यहाँ राख्न हुँदैन भनेर ती पैसा राख्न नजान्ने मान्छेहरू हुन् ती, रविलाई दोष लाउने मान्छेहरू। उनीहरूले जसलाई दिए त्यसलाई पक्रिनु पर्नेमा रविलाई दिए हुन् त ती मान्छेले पैसा
होइन, मिलेर चाहिँ रविले खायो भने
कसरी भयो त? बिरै नदी कसरी खान त बाबा?
त्यसै भन्छन् जीबी राईसँग मिलेर होइन, ग्रान्ड डिजाइनै रवि लामिछानेको भन्छन्।
दाइले राखेर त्यो भाँडाले काम
फेरि अहिले बसभित्र त्यही भएको छ।
त जीबी राईले त रबि जानुभन्दा पहिला त जीबी राईले कम्पनी खोलिसकेको थियो त। जीबी राईको कम्पनीको के एउटा साबुन फ्याक्ट्रीको त 6000मा म पनि ठगिएको मान्छे।
ए तपाईँ पनि ठगिनु भएको थियो?
त्यो 6000 के साबुन खोलेको थियो नि त्यसले, यो हर्बल है, गाउँतिर लगे 6000मा सदस्य बन्नुपर्छ भने सदस्य हामी पनि बन्यौँ।
नेचुरल हर्ब्स हर्बल।
3वटा डल्ला निमको साबुन र एउटा ब्रस दिएको थियो। अब त्यो फेल भएर गएर सहकारी खोलेर बसेको मान्छे रहेछ त्यो है। अनि अब त्यहाँ रबि जानुभन्दा त पहिला ऊ सहकारी खोलेर काम गरेर रेडियो खोलेर बसेका मान्छे रहेछ नि त। एपिएन भन्ने मभन्दा धेरै जान्ने तपाईँहरू, एपिएनमा चाहिँ रबि चाहिँ ती के राई भन्नुभयो, जीबी राई गएका थिए कि गएका थिएनन् भन्नु त मलाई।
जीबी राई
सुन, जीबी राईले कसले लुकाएछ नि?
एपिएन भन्ने के हो?
भनेको अब अहिलेको अवस्थामा चारैतिरबाट रविलाई आक्रमण भयो, रविलाई चाहिँ फसाउन खोज्यो भन्ने यहाँको तर्क हो होइन त?
आक्रमण फसाउन खोज्छ हो, सही कुरा हो।
ल
तर अदालतले न्याय दिएन नि त।
अदालत अमेरिका भारतको जस्तो स्वतन्त्र छ र
नभए भए कास्की जिल्लाले यो अवस्थामा पुऱ्याउँछ र?
त्यो चाहिँ न्यायाधीशमा भर पऱ्यो बिचरा। उहाँ एकदम स्वच्छ न्यायाधीश, भर्खर पहिलोचोटि नियुक्ति हुनुभएको रहेछ, दलहरूबाट हुनुभएको होइन नि उहाँ चाहिँ।
तर मुद्दा परिसक्यो, फेरि उहाँलाई मुद्दा पर्यो।
हो, त्यो न्याय दिनेहरू जति सबैलाई मुद्दा पर्छ,
सही।
तपाईँलाई पनि मुद्दा पर्छ। तपाईँले सही पत्रकार गर्नु त तपाईँलाई के गर्छन्, तपाईँ दलालहरूसित मिल्नु, माल पनि पाउनुहुन्छ, दाम पनि पाउनुहुन्छ, सान पनि हुन्छ तपाईँको।
कडा कडा कडा।
सही गर्नु त पत्रकार के हुँदो रहेछ, कति पैसा लाग्छन् तपाईँको। ओह, मधेसमा भए त सुट आउट गरिदिन्छ।
होइन, तपाईँले कस्तो अर्थमा कुरा गर्नुभयो? यो देशमा सही काम गर्नेलाई स्थान छैन,
अनि जीबीलाई कसले लुकायो भन न, साथी सोध न।
छैन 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 छैन।
त्यसरी भ्रम नछरिदिनुहोस् न। तपाईँले अदालतको अगाडि अब बसेर हेर्नु त।
म 34 सालदेखि विद्यार्थी क्रान्तिमा लागेको मान्छे हो। बिरे चोर देश छोड भनेर स्कुलमा पढ्दा पढ्दै राजनीति गरेको 14 वर्षदेखि 34 साल भन्ने तपाईँहरू त्यतिखेर जन्मिनु पनि भएको थिएन होला।
कस्तो यहाँ हात दुख्छ।
ल, मेरो घर सदरमुकाम गाईघाटमा छ।
दाइलाई देऊ न।
सदरमुकामको स्कुलमा हामी 5-6 जना मिलेर चाहिँ तपाईँको एउटा किरण कुमार सिडिओ भन्नेलाई आलुको बोरामा हालेर भगाउने जुलुसमा पनि हामी गएका थियौँ तपाईँको 35-36 सालमा। हेर्नु सिडिओ कार्यालयमा हामी त्यतिखेरदेखि बाउ हाम्रा काङ्ग्रेस थिए, कालो काङ्ग्रेसले सब लुट्यो सप्यो सबै खाइसक्यो, जम्मै ढुट्टो पिठो पारो, गाउँ गाउँमा मान्छे जङ्गलमा गएर बसेका भन्थे। त्यो बाउको कालो काङ्ग्रेस खतम पार्न पनि हामी कम्युनिस्ट।
ल ल ठिक छ, ठिक छ, त्यहाँसम्म ठिक छ, पुरानाले गरेनन् भन्ने कुरा त्यसम्म पनि ल ठिक छ, हामी मान्यौँ। तर आजको अवस्थामा जसरी रवि लामिछानेजी आउनुभयो, म त गर्छु होइन, पुरानालाई चाहिँ म फोहोर सफा गर्न गएको हो, म हाफाले हो, म फोहोरी होइन भन्नुभएको थियो। तर कतै न कतै त उहाँ पनि फोहोरी हो कि भन्ने चाहिँ देखियो भन्छन् कि बाहिर त्यो खालको चर्चा हुन थालेको छ। यो सहकारी प्रकरणमा उनी लुछिएपछि उनी फोहोरी हो कि अथवा के खास के हो यो?
होइन, यस्तो हो, फोहोरीको सङ्गतमा मान्छे दुईवटा हुन्छ। मेरो अगाडि पछाडि अहिले कस्ता कस्ता मान्छे छन् मैले चिन्दिनँ है। भोलि यहाँ त्यस्तै मान्छे रहेछन् भनेदेखि त्यसको छेउमा तँ पनि थिइस् भनेर मलाई पनि अनुसन्धानमा पक्रेर लान पनि सकिन्छ। यो समय यस्तो छ कि मेरो वरिपरि कस्ता कस्ता मान्छे छन् म चिन्दिनँ नि अहिले। अब रही पनि त्यो मान्छे फोहोरी थियो कि सुक्खरी थियो, सङ्गत गरे उनले कति थाहा पाए कति थाहा पाएनन् त्यो चाहिँ है, त्यो कुरा चाहिँ सङ्गत त गरे, तर उसले बुझ्न चाहिँ बुझ्नु पर्थ्यो होइन।
अरू कुरा छोडेर नि दिदीलाई कसले लुकायो भन्ने।
तिमीले यो पैसा कहाँबाट ल्याउँछौ, यो पैसा कसरी आउँछ, यो तपाईँको आय स्रोत के छ, तपाईँका यो पैसा आउने माध्यमहरू के छ भनेर बुझ्न चाहिँ रविजीले पनि बुझ्नु पर्छ।
ल अब अन्तिममा हामी अहिले अदालतको अगाडि छौँ, भित्र बहस भइरहेछ, सम्भवतः आजै चाहिँ आदेश गर्ने अथवा के हुने भन्ने कुराहरू पनि चलिरहेछ। अब चाहिँ लामो पनि समय जान्छ कि भन्ने पनि छ। अब सरकारी पक्षको वकिलको भनाइलाई आधार मान्ने हो भने चाहिँ उनलाई बाहिर छोड्यो भने प्रमाण नष्ट गर्न सक्छन्, त्यसैले हिरासतमा राख्नुपर्छ भनेको छ। के हुन्छ अब?
होइन, प्रमाण त अब उसको प्रमाणै केही पनि छैन। किन प्रमाण भनेको त सहकारीमा सदस्य भएर बसेको सचिव, लेखापाल, एकाउन्टेन्ट भएको मान्छेको मात्रै सहकारी प्रमाण हुन्छ हेर्नु है। अब
होइन, घुमाउरो तरिकाले ल्याएर के अब यसरी बुझौँ न हामी।
रेडियोतिर जाँदा रेडियोको हुन्छ, बैङ्कतिर जाँदा बैङ्कको हुन्छ, मालपोततिर जाँदा मालपोतको हुन्छ।
गाडी किनेरे, विदेश पठाएर हुन्डी गरेर श्रीमतीको खातामा पैसा हालेर
गाडीतिर होइन, यहाँ त अहिले गाडीको कुरै छैन त। गाडीको छानबिन गरे हो र रविजीलाई सहकारीको छानबिन गरे होइन, त्यो त प्रमाणै छैन त।
सहकारीको पैसाले भने क्या,
सूर्य थापाले भन्नु छैन नि,
त्यो त भन्नु त मैले पनि भनिदिन्छु नि होइन, तर
सहकारीको पैसाले गाडी किनेको प्रमाण त यहाँ छ रे त।
ल ठिक छ दाइ।
सहकारीको ठगीको प्रमाण छैन होइन। र उसले जानी जानी सहकारी पनि ठगिया छैन। उसलाई सहकारी ठगेर जनताको सेवा गर्ने मान्छेले सहकारी ठगेर जनतैको पैसा खाँदैन। तलब खायो भने त्यो कम्पनीले कहाँबाट ल्यायो होइन, कम्पनीको पैसा पुँजी कति थियो, तलब उसले खायो होइन, त्यो छानबिन गरेन भने उसको गल्ती हो। त्यो चाहिँ छानबिन उसले गर्नु पर्थ्यो। पैसा कहाँबाट आउँछ, एक महिना दुई महिना आइसकेपछि पैसा कहाँबाट आउँदो रहेछ भन्ने त्यति चाहिँ कुरा हो।
हो,
अरू कुरा पैसा खाए पनि, तलब पैसा खाए पनि ऊ सहकारी ठगी हुँदैन,
ए भनेको ल्याइदिएको तलब खाइदिँदा केही फरक पर्दैन।
हुँदैन। तपाईँ अहिले काम गर्नुहुन्छ, तपाईँलाई कसैले चोरेर ल्याएर तपाईँको स्यालेरी दियो भने तपाईँलाई चोर त भएन नि होइन।